हेलो, गुड मर्निङ, नमस्कार, सेवा सेवारो, आदाङदे फ्याफुल्ला, जोजोलोप्पा, जय मसी। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै घर आएको छु, हाम्रो देवीथान सेवा। अनि म चाहिँ आज अस्ति माता तीर्थ औँसीको दिन पनि मासु लिएर आएको थिएँ। आज पनि आज पापाको मुख हेर्ने दिन अरे, त्यसमा मासु लिएर आएको छु। पापालाई चाहिँ सुँगुरको मासु, यहाँ हेर्नु सुँगुरको मासु, अनि हाम्रो अङ्कललाई चाहिँ ब्रोइलरको मासु, किनभने अङ्कलले चाहिँ ब्रोइलरको मासु खानु हुँदैन, ए सरी, सुँगुरको मासु खानु हुँदैन, त्यही भएर चाहिँ म चाहिँ ब्रोइलरको मासु लिएर आएको छु अङ्कललाई चाहिँ, अनि पापालाई चाहिँ सुँगुरको मासु। तर घरमा हुनुहुन्छ कि हुँदैन, उहाँहरू घाँसमा जाइहाल्नुहुन्छ। मलाई अलिक तलबाट अलिक ढिलै भयो, कुखुरा सुखुरा यता बनाएर आउँदाखेरि। अनि सो म चाहिँ जाँदैछु, पापाहरू भेट हुन्छ कि हुँदैन। अनि पहिला पनि मैले सबैभन्दा पहिले भ्लग पनि तपाईँहरूलाई थाहै छ, मैले माता तीर्थ औँसीदेखि नै मैले सुरु गरेको। आज चाहिँ पिता औँसी होला हौ सायदै, त्यसै भन्छ होला, पापाको मुख हेर्ने दिन। अनि त्यही भएर म चाहिँ घरमा चाहिँ पापालाई, अरूले त अब गिफ्टहरू लुगाहरू के केहरू दिनुहुन्छ होला, मैले चाहिँ स्पेसल सुँगुरको मासु, ब्रोइलरको मासु लिएर आएको छु। अनि सो त्यस्तै हो, पापाहरू घरमा हुनुहुन्छ होला। अनि घर त खुल्लै छ। आमा, मैले भनेको थिएँ नि उहाँहरू घरमा हुनुहुन्न, आज घाँसमा जानुभएको होला जस्तो, म भेट्दिनँ होला जस्तो त लाग्दै नै थियो मलाई। यहाँ पनि पो बन्द छ त नि, चाबी पो छ त नि। अङ्कल पनि हुनुहुन्न रहेछ। छेमा, यहाँनिर राखिराख्नु पऱ्यो मासु चाहिँ। म चाहिँ तपाईँहरूलाई अब एकछिन बारी देखाउँछु। हाम्रो छेमाहरूले चाहिँ अस्ति भनेको थिएँ मैले, कोपी बारी देखाएको थिएँ नि, अहिले चाहिँ कोपी यस्तो दामी फलेको छ कि बारीमै कोपी चाहिँ हेर्नु न, आमा बगान छ बगान, यस्तो राम्रो छ कि आमामा, यस्तो राम्रो राम्रो फलेको छ कि म त यस्तो दामी छ। यो चाहिँ सबै लोकल सागहरू है, यो चाहिँ ठाडे साग। हामी चाहिँ पहिला उहाँ चाहिँ ठाडे साग रोप्छौँ घट्टातिर चाहिँ, हाम्रोतिर चाहिँ ठाडे साग रोप्नु हुँदैन, खालि लोकल मात्रै छ। कोपीहरू त यस्तो राम्रो छ कि। हाम्रो पापा पनि आइपुग्नु घाँसबाट, यो मासु बनाएर खाने लु आज। लु। हाम्रो पापाको आइपुग्नु भएछ, धन्न भेटेँ मैले। अब अङ्कल आउनु छ, त्यो बनाएर खानु त्यो सब्जी। सो साथीहरू, म चाहिँ अहिले घरमा आइपुगेँ। अङ्कल पनि भेटिएन, पापा चाहिँ आइपुग्नु भयो घाँसबाट। अनि सो त्यस्तै त्यस्तै भइरहेछ, घरमा आइपुगेँ। अब बुवालाई
बुवालाई पहिला।
ओ, मलाई। ओ लु दामी, ताली ताली ताली। अब मिठाई बुवालाई खुवाइदेऊ।
खोइ खुवाइदेऊ।
बाङ्गो टिका।
लु।
Thank you, thank you.
अब मलाई त्यो दामी बबाल मिठो।
बाबालाई ढोग।
बुवालाई पहिले।
बुवालाई ढोग्नु हुँदैन। लु बाबालाई ढोग।
लु पर। लु बाबा बाबा।
बुढो बुढो हुनु भन्नु न।
ल।
हो, यो उसलाई दिनु अरे।
म दिन्छु।
त्यो चाहिँ त्यस्तो अरे नि त उसको चाहिँ।
ए, म दिन्छु, म खाँदिनँ त।
बाबाले त खानुहुन्न, त्यो चाहिँ म खान्छु भन्ने थियो होइन प्लान।
ए, पैसा पनि दिनुपर्छ नि साँच्चै त।
आमा, कति धनी भएको।
ल।
आमा, कति धनी।
म त फेरि 500को नोट पो दिन्छु त तँलाई त।
लु।
ल, दामी भयो। गिफ्ट पनि छ? होइन, कस्तो छ हौ गिफ्ट चाहिँ? ओ नो।
त्यो चाहिँ के गर्नु त नि?
पानी खानु? Thank you, thank you. हाम्रो चाहिँ यहाँ डेडी र मेरो चाहिँ गिफ्ट आइसकेको छ।
पानी खाने।
दुईटा ग्लास, पानी खाने ग्लास आइसकेको छ है साथीहरू। सो आज फादर्स डेमा चाहिँ हाम्रो चाहिँ मोमो बनाउने प्लान भयो कि, अनि त्यही भएर चाहिँ यहाँ हाम्रो सङ्गीता बहिनीले चाहिँ मोमो बनाउँदैछ। अनि हाम्रो भाउजू हजुर, यहाँ बेल्दैछ तृष्णाले चाहिँ, हेर्नु न।
डल्लो पार्दैछौँ। म बेल्दैछु।
हाम्रो चाहिँ दामी भइरहेछ यहाँ मोमो पनि यहाँ छ। यहाँ यो चाहिँ एकैचोटि पकाउनु पनि सेटमा बनाइरहेको छ। मोमो त जस्तो सुकै होस् न, त्यो डिजाइन जे सुकै होस्, तर यस्तो मिठो भयो भने भइहाल्छ।
मिठो भयो भने हुन्छ।
हाम्रो किमा चाहिँ हाम्रो चाहिँ आज यो भेज हो है मोमो चाहिँ, फेरि भेज।
हामी सबै भेज छौँ होइन?
भेजी।
हजुर भेज, आज चाहिँ भेज है, सबजनाको भेज हो।
आज के पो औँसीमा चाहिँ हाम्रो डेडीले चाहिँ फेरि मासु नखानु भनेर नखानु हुने।
फादर्स डे
अब छेत्री बाहुनले
खानुहुन्न?
हजुर हजुर।
मासु खाँदैन, राई मत्तलीले मासु खान्छ, त्यही भएर हामीले भेज र छ, हामीलाई छ।
औँसीमा खाँदैन। खै त मासु
तर हाम्रो चाहिँ यसो सेपरेटमा चाहिँ मासु चाहिँ छ है, छनु चाहिँ, तर जे तर यो चाहिँ बनाइसकौँ न, अनि त्यसपछि मासु त के के खाइन्छ भरे देखाइहाल्छु नि तपाईँहरूलाई गाई।
सेपरेटमा छ। पहिला यो बनाइसकौँ न अनि मात्रै मासु।
अन्त हाम्रो मोमो चाहिँ कस्तो छ हौ केटा हो?
एकदम दामी छ।
दामी छ, मिठो छ नि है अचार।
हजुर, मिठो भएको छ।
यहाँनिर चाहिँ नानीहरू खेल्दै खाँदैछ मोमो चाहिँ। यहाँ फाइनल्ली हाम्रो चाहिँ मोमो पाकिसक्यो।
जिकेट नखाने भन्दा गीत चलाउनु पर्ने क्या।
अघि चाहिँ भिडियो गर्नै पाइएन किन भन्दाखेरि सबजना बिजी बिजी। हाम्रो भाउजू हुनुहुन्छ अनि हाम्रो बहिनी दिपक दादा आइपुग्नु बिचरा भर्खर गाडी लोड गरेर।
लु पापा यो
हाम्रो मोमो चाहिँ हेर्नु तातो तातै बाफाइरहेछ।
दादा नि
गाडी लोड गरेर होइन, सब्जी लोड गरेर।
अनि तृष्णा ए सब्जी लोड गरेर
गाडी लोड गरेर के
अनि हामी चाहिँ मोमो खाँदैछौँ। के भयो त यस्तो?
खाएर हौ जहिले खाएर हौ।
अस्ति नै त हामीले नि नपुग्ला जस्तो भएर कस्तो भएको थियो।
ठिक छ दादा?
आजको मिठो हुँदैन।
अहिले त
यस्तै हुन्छ क्या मासुको बगाले चाहिँ अमन भयो।
अनि दादाले के गर्नु? हामी होइन
गर्दा गर्दा निन्द्रा लागिसक्यो।
हो।
दामी छ दामी, तर साँच्चै होला तातो तातै चाहिँ दामी हुने रहेछ हौ।
कत्रो कत्रो फेरि
यो त दुइटा खाँदा अगाइन्छ।
हौ तातो पनि खानु खोज्नु अरे, कस्तो अफ र आफ हो।
फादर्स डे है यो
सो आज फादर्स डेको दिन चाहिँ हामी चाहिँ मोमो रमाइलो गरेर खाइयो।
फादर्स डे, फादर्सले चाहिँ चाँडा खानुभयो,
Happy Father's Day
म पनि खाएको देखाउँछु है यो, म पनि खाएको देखाउँछु।
हामीले चाहिँ
ह्याप्पी फादर्स डे।
यहाँ
च्याप पोलिसक्यो।
ए
ह्याप्पी फादर्स डेको दिन फादर्सले चाहिँ चाँडा।
अब म पनि खानु पर्यो तातो तातै।
हाम्रो दिपक फादर्स, दिपक फादर्स हो नि त, सेकेन्ड फादर्स त अहिलेको।
निकै तातो भएछ, एकछिन यो राख्नु पऱ्यो।
खाइदिइहाल्छ नि 40वटा जति।
अचार त पिरो भएन हौ नि।
खोइ त्यत्रो खोर्सानी हाल्दा पनि पिरो भएन हौ।
छ त उयो।
ए त्यो त होइन, चलाउनु
मैले 10वटा हालेको त,
यस्तै हो रमाइलो आज फादर्स डेको दिन चाहिँ।
हुँदैन।
10वटा डल्ले खुर्सानी हालेको मैले।
अनि मोमो यहाँ छ, यहाँ पनि छ मोमो चाहिँ, यहाँ पनि छ, जति छ यहाँ पनि छ
छैनै पिरो।
नक्कली खोर्सानी परेछ कलिसले पठाएको, नक्कली चामल जस्तो।
मोमो। सो हामी चाहिँ अब मेरो चाहिँ भिडियो यहीँ इन्ड गर्छु है त, बाई बाई।
तर यो के भएछ?